नमस्कार साथीहरू, तपाईहरुलाई च्यानलमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर एकाउन्टको स्टुडेन्टहरूको लागि एकाउन्टिङ फर लङ टर्म लायबिलिटिजबाट एकदमै इम्पोर्टेन्ट क्वेसन र त्यसको कन्सेप्ट समेत लिएर आएको छु। एकदमै महत्त्वपूर्ण भिडियो छ, तपाईँ स्किप गर्नुभयो भने केही पनि बुझ्नुहुन्न। सो प्लिज स्किप नगरिकन भिडियो पुरै हेर्नुहोला। सबभन्दा पहिला यसमा हामीले लङ टर्म लायबिलिटिज भनेको के हो पहिला त्यो बुझौँ, त्यसपछि अगाडि जाउँला। सो लङ टर्म लायबिलिटिज भनेको के हो सिम्पल शब्दमा भन्दाखेरि liabilities which has the maturity period of more than 1 year to settle the dues is known as long term liabilities. जुन liability हामीले सेटल गरिन्छ एक वर्षभन्दा माथि भने त्यस्तो लायबिलिटिजलाई लङ टर्म लायबिलिटिज भनिन्छ। जस्तो लायबिलिटिज भनेको अर्को करेन्ट लायबिलिटिज हुन्छ, त्यो चाहिँ 1 इयर भित्रै तपाईँको सेटल हुन्छ। तर तपाईँको लङ टर्म लायबिलिटिज भनेको 1 इयर भन्दा माथि जान्छ। जस्तो मानौ तपाईँले त कसैसँग 3 लाख रुपियाँ लिनुभएको छ र त्यो मान्छेलाई 3-4 वर्षपछि इन्ट्रेस्ट सहित दिने बाचा गर्नुभएको छ भने त्यो लायबिलिटिज भनेको तपाईँको लङ टर्मको लायबिलिटिज हो। सो तपाईँहरूले बुझ्नुहोला, करेन्ट लायबिलिटी भनेको विदिन 1 इयर र लङ टर्म लायबिलिटिज भनेको मोर देन 1 इयरमा गएर सेटल हुन्छ। र सबभन्दा पहिला हाम्रो कुरा रहेको छ present value of a lump sum. Lump sum भनेको एउटा पेमेन्ट हो which is an often large sum that is paid in one single payment instead of broken up to installment. So त्यही भएर लम्प सम भनेको यस्तो एउटा पेमेन्ट हो जुन चाहिँ पेड गरिन्छ सिंगल पेमेन्टमा, इन्स्टलमेन्टमा दिनुको सट्टा। सो सिम्पली यो बुझ्नु होला। र यसको फर्मुला रहेको छ तपाईँको प्रेजेन्ट भ्यालुको। र present value can be calculated by the following equation. यसको फर्मुला रहेको छ, हेर्नु होला, PV is equal to FV ब्राकेटमा PVIF IN। यो PV भनेको प्रेजेन्ट भ्यालु हो र यो FV भनेको हाम्रो फ्युचर भ्यालु हो र यसलाई ब्राकेटभित्र हामी PVIF भनेको प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर भनेको र यो I भनेको तपाईँको इन्ट्रेस्ट रेट हो, यो र N भनेको नम्बर अफ इयर हो यसको। र यसको एन्सर चाहिँ हामीले फाइनेन्सियल टेबलको मेथडले गर्नेछौँ। र त्यस्तै गरी अर्को फर्मुला छ, यसको सट्टामा यो फर्मुला पनि लगाउन सकिन्छ, PV is equal to FV upon 1 plus I whole to the power n। So यो फर्मुला लगाउन पनि सकिन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ। सो त्यही अघि जुन मैले कुरा गरेको थिएँ, where PV is equal to present values, FV भनेको फ्युचर भ्यालु, I भनेको इन्ट्रेस्ट र N भनेको नम्बर अफ पिरियड। अब यसपछि र यहाँ यो फ्युचर भ्यालु भनेको के हो भन्नु होला। फ्युचर भ्यालु भनेको के हो भने जस्तै तपाईँले कसैलाई 6 लाख रुपियाँ दिनुभयो, ओके, 6 महिनाको लागि, र 6 महिनापछि र मानौँ 6 महिनाको ब्याज 1 लाख रुपियाँ आउँछ र भनेपछि अब तपाईँले 6 लाख प्लस 1 लाख 7 लाख रुपियाँ पाउनु पर्यो नि हो। भनेपछि त्यो जम्मा पाउने रकम नै तपाईँको के हुन्छ, फ्युचर भ्यालु हो। जुन रकम टोटल गरेर तपाईँले पाउनुहुन्छ हैन, लास्टमा त्यो डकुमेन्ट मेच्योर भइसकेपछि त्यसलाई हामीले भनिन्छ फ्युचर भ्यालु। प्रेजेन्ट भ्यालु भनेको तपाईँको जुन सुरुमा दिएको पैसा हो, हामीले त्योलाई चाहिँ प्रेजेन्ट भ्यालु भन्छ। जस्तो 6 लाख रुपियाँ दिएको, 1 लाख रुपियाँ इन्ट्रेस्ट भयो गरेर 7 लाख भयो भनेपछि त्यो 6 लाख रुपियाँलाई हामीले के भन्ने भन्दाखेरि 6 लाखलाई हामीले प्रेजेन्ट भ्यालु भन्ने, 7 लाखलाई फ्युचर भ्यालु भन्ने र 1 लाख रुपियाँ त इन्ट्रेस्ट भयो हैन। अब त्यसमा इन्ट्रेस्ट रेट, अब त्यहाँ अब पक्कै पनि इन्ट्रेस्ट रेट लाग्छ हैन। सो त्यो चाहिँ ध्यान दिनु पर्यो। अब यसको इक्जाम्पल हेर्नुहोस्। जस्तो यहाँ के भनेको छ भने find out the present value of rupees 10,000 receivable in 5 year assuming 10% discount rate भनेर भनेको छ। यसमा 10,000 रिसिभेबल भनेको 10,000 रुपियाँ 5 वर्षपछि पाइन्छ। 5 वर्षपछि पाइने रकम भनेको 10,000 हो, ओके। भने त्यो सुरुको रकम हामीले खासमा यो पत्ता लगाउने हो। सो 10,000 भनेको यो तपाईँको के भयो, फ्युचर भ्यालु भयो, ओके। सो यो यहाँ हेर्नुहोस्, यहाँ फ्युचर भ्यालु भनेको 10,000, टाइम पिरियड एन भनेको 5 इयर्स, डिस्काउन्ट रेट I हैन तपाईँको 10%, 10% भनेको 10 बाई 100, 10 बाई 100 भनेको 0.10 र प्रेजेन्ट भ्यालु हामीले निकाल्ने हो, okay. PV is equal to what. र यसलाई हामीले फर्मुला मेथडबाट पनि गर्न सकिन्छ र फाइनेन्सियल टेबल मेथडबाट पनि गर्न सकिन्छ। हामी दुईटै मेथडबाट बुझ्छौँ यो कसरी गर्ने हो भनेर। We know that present value is equal to FV upon 1 plus I whole to the power n, यो अघिको फर्मुला भयो। अब यसमा FV भनेको तपाईँको 10,000 राखिदिने, 1 plus I, I भनेको 0.10 यहाँ राखिदिने होल टु the power 5 र 1 plus 0.10 whole to the power 5 गर्दाखेरि तपाईँको आउँछ 1.6105 र 10,000लाई 1.605ले डिभाइड गर्दाखेरि तपाईँको आउँछ 6209.25, हैन। यो एउटा एन्सर भयो यो फर्मुलाबाट। ओके, तर हामीले धेरै जसो के गरिन्छ भने फाइनेन्सियल टेबलको मेथडबाट यो सल्भ गरिन्छ र मैले तपाईँहरूलाई फाइनेन्सियल टेबल कसरी हेर्ने त्यो पनि सिकाउने छु भर्खरै। सो अल्टरनेटिभली फाइनेन्सियल टेबल मेथडबाट पीभी को फर्मुला थाहा छ तपाईँलाई, PV is equal to FE ब्राकेटमा PVIF बेसमा I percent comma an. र यहाँ हेर्न सक्नुहुन्छ I percent छ, आई भनेपछि हाम्रो 10% भयो, कमा एन को ठाउँमा हाम्रो कति छ 5, यो 5 राख्यो। अब हामी टेबल कसरी हेर्ने त्यो बुझ्नेछौँ। त्यसको लागि म तपाईँहरूलाई टेबलमा लिएर जान चाहन्छु। तपाईँले PVIF अर्थात् प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टरको टेबल हेर्न पर्ने हुन्छ फाइनेन्सियल टेबल मेथडमा। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो PVIF table रहेको छ। ओके, र अब हामीले हाम्रो क्वेसनतिर हेर्छौँ, हामीलाई एन कति दिएको छ र हैन इन्ट्रेस्ट रेट कति दिएको छ हामीले त्यो हेर्छौँ। ओके, यहाँ हामीलाई एन भनेको 5 र इन्ट्रेस्ट रेट भनेको तपाईँको 10% दिएको छ। सो अब हामीले यही कुरा हाम्रो टेबलमा हेर्नेछौँ। यहाँ हेर्नुहोस्, यहाँ एन भनेको 5 र इन्ट्रेस्ट रेट 10% हामीले खोज्न पर्ने हुन्छ। 10% भनेको यहाँ रहेको छ। ओके, एन भनेको 5 यहाँ र इन्ट्रेस्ट रेट 10% यहाँ। 5 इयर र 10% को दुईटैको इन्टरसेक्टिङ नम्बर नै हामीलाई चाहिएको नम्बर हो र 5 र 10% मा दुईटैलाई इन्टरसेक्टिङ भएको नम्बर भनेको यो हो तपाईँको 0.6209। ओके, त्यहाँ यदि n is equal to 6 र इन्ट्रेस्ट रेट 10% भएको भए हाम्रो एन्सर हुन्थ्यो फेरि 0.5645, हैन। त्यस्तै गरी मानौ n is equal to 4 र r र इन्ट्रेस्ट रेट 8% दिएको भए हाम्रो एन्सर हुन्थ्यो 0.7350। तर हामीलाई क्वेसनमा n is equal to 5 र इन्ट्रेस्ट रेट 10% दिएको हुनाले हाम्रो एन्सर यसमा हुन्छ 0.6209। त्यही नै हामीले त्यो ठाउँमा यो भ्यालु राख्नेछौँ। ओके, यहाँ हेर्नुहोस्, हामीले यही PIF 10% कमा 5 को ठाउँमा हामीले 0.6209 जुन हाम्रो एन्सर आएको थियो, जुन यो हेर्नुहोस् जुन हाम्रो एन्सर आएको थियो त्यो हामीले यहाँ भ्यालु पुट गऱ्यौँ र 10,000 इन्टु 0.6209 गर्दाखेरि तपाईँहरूले भन्नु होला यहाँ 6209.25 आएको छ, यहाँ ठ्याक्कै 6209 आएको छ। यसले खासै केही फरक पर्दैन, एप्रोक्सिमेटली दुइटै बराबर छन्। सो यो चाहिँ हामीले यसरी यो दुईटा मेथडबाट गर्न सकिन्छ, तर धेरै जसो हामीले टेबल मेथडबाट गर्छौँ किनभने धेरै छिटो हुन्छ यो यसरी गर्दाखेरि। हाम्रो प्रेजेन्ट भ्यालु अफ एनुइटी रहेको छ। सो हाम्रो पहिला बुझ्नु पर्यो एनुइटिज भनेको के हो। Annuities is a series of equal payment expected to be received or paid at regular future interval. हैन, एनुइटी भनेको एउटा सिरिज अफ इक्वल पेमेन्ट हो which is expected to receive or paid at regular future interval. जस्तो तपाईँ कुनै कोठा भाडामा बस्नु भएको छ भने तपाईँले एक महिना सकिएपछि तपाईँले के गर्नुहुन्छ, पैसा दिनुहुन्छ, हैन। अनि अर्को महिना सकिन्छ अनि फेरि त्यो महिनाको पैसा दिनुहुन्छ। त्यही रकम चाहिँ के हो त भन्दाखेरि एनुइटिज हो, जुन चाहिँ फ्युचरमा चाहिँ एक्सेप्ट गरिन्छ त्यो टाइम सकिएपछि। र present value of annuity can be calculated by using the following equation. र यहाँ फर्मुला रहेको छ PVA भनेको प्रेजेन्ट भ्यालु अफ एनुइटी हो है, र PMT ब्राकेटमा PMIFA I percent comma N year. र यो PMT भनेको के हो त भन्दाखेरि annual amount of equal payment हो र PVA भनेको प्रेजेन्ट भ्यालु अफ एनुइटी हो। र यसलाई अर्को फर्मुलाबाट पनि गर्न सकिन्छ, PVA is equal to PMT 1 minus 1 upon 1 plus I whole to the power n upon I, यो फर्मुलाबाट पनि गर्न सकिन्छ, जहाँ PMT मैले अघि नै भनिसकेँ annual amount of equal payment र PVA भनेको present value of an annuity. र यसको पनि एउटा इक्जाम्पल हेरौँ हामीले। यहाँ हेर्न सक्नुहुन्छ क्वेसनले भनेको छ find out the present value of rupees 10,000 receivable at the end of. End भन्यो भने तपाईँको त्यो वर्ष सकेपछि हामीले बुझ्नुपर्छ कि यो प्रेजेन्ट भ्यालु अफ एनुइटीको केस हो भनेर बुझ्नुपर्छ। Okay, assuming 10% discount rate and 5 year period भनेको छ। सो यहाँ दिएको कुरा लेखौँ। हाम्रो annual amount of equal payment PMT भनेको 10,000, टाइम पिरियड एन भनेको यहाँ 5 इयर दिएको छ, डिस्काउन्ट फ्याक्टर I भनेको तपाईँको 10% यहाँ दिएको छ। र अब हामीले सिम्पली फाइनेन्सियल टेबलको मेथडबाट हामी जानेछौँ। We know that PVA is equal to PMT PMIFA I percent comma nth year. यहाँ हेर्न सक्नुहुन्छ आई को ठाउँमा हामीले सिम्पली 10 राख्ने, त्यसो 10% भयो, कमा एनपिआरको ठाउँमा 5 भयो। र अब हामीले के गर्नेछौँ भन्दाखेरि अब हामी PMIFA को टेबलमा हेर्नेछौँ, जहाँ इन्ट्रेस्ट रेट भनेको 10% र एन भनेको 5 हुन्छ। सो हामी अब टेबल हेरौँ, याद राख्नु होला, एन भनेको 5 र इन्ट्रेस्ट रेट 10%। यहाँ हेर्न सक्नुहुन्छ एन भनेको 5 5 1 2 3 4 5 र इन्ट्रेस्ट रेट भनेको 10% दिएको छ, यो 10%। सो दुइटैमा इन्टरसेक्टिङ गर्ने नम्बर यो रहेको छ 3.7908। एन भनेको 1 2 3 4 5, यो 5 र इन्ट्रेस्ट रेट हामी यहाँ हेरौँ 10% भनेपछि कहाँ गएर 5 र 10 दुइटैमा इन्टरसेक्टिङ भनेपछि एन्सर हो हाम्रो 3.7908। सो त्यसको ठाउँमा हामी अब 3.7908 राख्छौँ। जुन हामीले राख्यौँ 10,000 इन्टु 3.7908 र एन्सर आयो हाम्रो 37,908। र अब यसपछि हामी इस्यु प्राइसको बारेमा कुरा गर्न जाँदैछौँ। इस्यु प्राइस भनेको present value of the face value of the bond plus present value of the annual interest payment. म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट क्वेसन मात्रै अहिले गराइरहेको छु है। र यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ है, एम ब्राकेटमा PIF K percent comma N period plus I P by FA K percent comma N period. र अब यो एम भनेको के हो र यहाँ एम भनेको face value of the bond भन्छ हैन। तपाईँले यो एमको ठाउँमा एफबी लेख्न पनि सक्नुहुन्छ। र आई भनेको तपाईँको क्यास इन्ट्रेस्ट हो, जसको फर्मुला रहेको छ face value into face interest rate, र यसलाई क्यास इन्ट्रेस्ट रेट पनि भनिन्छ। र यहाँ के भनेको मार्केट इन्ट्रेस्ट रेट। यहाँ तपाईँले के बुझ्नुपर्छ भने यहाँ दुईटा इन्ट्रेस्ट रेट दिएको हुन्छ, एउटा क्यास इन्ट्रेस्ट रेट र अर्को मार्केट इन्ट्रेस्ट रेट। ओके, र तपाईँले फेस इन्ट्रेस्ट रेटबाट क्यास इन्ट्रेस्टको भ्यालु निकाल्न सक्नुहुन्छ फेस भ्यालुको हेल्पले हैन। फेस भ्यालु दिएछ अनि फेस इन्ट्रेस्ट रेट दिएको छ भने तपाईँले क्यास इन्ट्रेस्ट रेट निकाल्न सक्नुहुन्छ। र आई र के को बीचको रिलेसन अब हामी एउटा क्वेसन गरेपछि हामी बुझ्नेछौँ। सो पहिला हामी क्वेसन गर्छौँ। सो हाम्रो यहाँ क्वेसन रहेको छ, अब company issued rupees 4 million of 10 year comma 11% bonds on January 1st. The bonds pay interest annually on December 31st. Calculate the issue price of bond. Then A नम्बरमा सोधेको छ, what will be the issue price of bond if the market rate of interest rate is 10%? Also prepare the general entry for the issue. Second नम्बरमा सोधेको छ, what will be the issue price of the bond if the market rate of interest rate is 12%? Also prepare the general entry for the issue. C नम्बरमा सोधेको छ, what will be the issue price of the bond if the market rate of interest rate is 11%? Also prepare the general entry for the issue. So यहाँ सिम्पली के गरेको छ भने तिनवटा क्वेसन सोधेको छ र तिनटै क्वेसनमा तपाईको मार्केट इन्ट्रेस्ट रेट चाहिँ फरक फरक छ र हामीले फरक फरक नै हामीले यहाँ एबिसी गर्छौँ र त्यसको जनरल इन्ट्रेस्ट पनि निकाल्न भनेको छ। र यहाँ यो 4 मिलियन दिएको छ हैन, इस्युड भनेको छ र इस्युड भन्नु बित्तिकै हामीले अलिकति बुझ्न पर्छ यो फेस भ्यालु हो भनेर। हामीले यसलाई एमले पनि डिनोट गर्न सक्छौँ या म्याचुरिटी भ्यालु पनि भन्न पनि सक्छौँ है। यसो face maturity value or slash face value हामीले एउटै भन्छौँ यसलाई। एम is equal to तपाईँको 40 लाख रहेको छ। त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि हामीले अब क्यास इन्ट्रेस्ट निकाल्न सक्छौँ, किनभने हामीलाई फर्मुला थाहा छ क्यास इन्ट्रेस्ट भनेको face value into face interest rate र यहाँ फेस इन्ट्रेस्ट रेट भनेको यो 11% हो, यो market rate of interest rate भनेको 10% हो, बुझ्नु होला है। सो यो तपाईँले बुझ्न पर्यो कि यो 11% भनेको फेस इन्ट्रेस्ट रेट हो र यो 10% जुन दिएको छ यो मार्केट इन्ट्रेस्ट रेट हो, यो तपाईँले बुझ्न पर्यो। ओके, अब हामी निकाल्छौँ फेस भ्यालु भनेको 40 लाख र फेस इन्ट्रेस्ट रेट भनेको तपाईँको 11% दिएको, 11% भनेपछि 11/100 र हामीले यसलाई सल्भ गर्दाखेरि हाम्रो आउँछ 4,40,000 पर इयर। ओके, सो यो चाहिँ हाम्रो के आयो, क्यास इन्ट्रेस्ट आयो। अब हामीलाई अरू कुरा पनि दिएको छ, 10 इयर्स दिएको छ हैन, टाइम पिरियड यो एन भनेको 10 इयर र मार्केट इन्ट्रेस्ट रेट 10% दिएको छ। र अब हामी बुझ्छौँ यो क्यास इन्ट्रेस्ट रेट जसलाई फेस इन्ट्रेस्ट रेट पनि भनिन्छ, यस बीचको र मार्केट इन्ट्रेस्ट रेटमा के रिलेसन छ त्यो पनि बुझ्नेछौँ। ल अब हेर्नु होला, यहाँ number of compounding year N भनेको 10 इयर दिएको छ र मार्केट इन्ट्रेस्ट रेटलाई हामीले केले डिनोट गर्छौँ 10%। अब यो दुईटाको रिलेसन यहाँ एकदमै बुझ्नु होला किनभने एकदमै इम्पोर्टेन्ट कुरा हो। यहाँ मार्केट इन्ट्रेस्ट रेटलाई मैले सर्ट फर्ममा MIR लेखेँ, त्यस्तै गरी क्यास इन्ट्रेस्ट रेट जसलाई फेस इन्ट्रेस्ट रेट पनि भनिन्छ मैले यहाँ लेखेँ। त्यसपछि इस्यु प्राइस हामीलाई निकाल्न भनेको छ। सो मैले यहाँ अहिले इस्यु मात्र लेखेको थिएँ। ओके, अनि तपाईँले के गर्नुपर्छ भने हामीले यो एमआइआर को इन्ट्रेस्ट रेट र सिआइआर को या एफआइआर को हामीले दुईटैको रिलेसन हेर्न पर्छ, कुन धेरै छ कुन थोरै छ। जस्तै अहिलेको केसमा हाम्रो सिआइआर या फेस इन्ट्रेस्ट रेट हाम्रो 11% दिएको छ र सुरुको क्वेसनमा हाम्रो मार्केट इन्ट्रेस्ट रेट भनेको 10% दिएको छ। भनेपछि कुन बढी भयो? सिआइआर 11% दिएको छ, मार्केट इन्ट्रेस्ट रेट 10% दिएको छ। भनेपछि मार्केट इन्ट्रेस्ट रेट थोरै छ अनि क्यास इन्ट्रेस्ट रेट धेरै छ भने त्यसलाई हामीले भन्छौँ इस्यु एट प्रिमियम। र लेख्दाखेरि हामी के लेखिन्छ भने premium on issue of bond. Okay, यो केस भनेको तपाईँको इस्यु एट प्रिमियमको केस हो र प्रिमियम अन इस्यु अफ बोन्डमा चाहिँ नि जुन इस्यु प्राइस अफ बोन्डको जुन तपाईँले फर्मुला लगाउनुहुन्छ त्यो चाहिँ जहिले पनि फेस भ्यालु भन्दा धेरै आउने गर्छ र premium on issue of bond निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि इस्यु प्राइस अफ बोन्डबाट त्यो फेस भ्यालु घटाएर premium on issue of bond निकाल्छौँ। सो तपाईँले के बुझ्नु होला भने यदि एमआइआर थोरै र सिआइआर धेरै छ हैन, मार्केट इन्ट्रेस्ट रेट थोरै र क्यास इन्ट्रेस्ट रेट धेरै छ भने त्यो इस्यु एट प्रिमियमको केस हो भनेर अहिले बुझ्नुहोस्। ओके, र त्यो कसरी निकाल्ने म अब एकैछिनमा भन्ने छु। त्यस्तै गरी यदि एमआइआर धेरै र क्यास सिआइआर थोरै भयो भने त्यो चाहिँ एट डिस्काउन्टको केस, त्यसलाई हामीले त्यो क्वेसनमा चाहिँ हामीले discount on issue of bond पनि निकाल्न पर्ने हुन्छ। र त्यस्तै गरी कहिले काहीँ के हुन्छ भने एमआइआर र सिआइआर दुईटै बराबर आउँछ भने त्यो इस्यु एट पारको केस हुन्छ, त्यसमा हामीले इस्यु प्राइस अफ बोन्ड बाहेक अरू केही निकाल्न पर्दैन। हामीले तिनटै केसमा इस्यु प्राइस अफ बोन्ड त निकाल्नै पर्छ। यो केसमा हामीले premium on issue of bond निकालिन्छ, यो केसमा हामीले discount on issue of bond निकालिन्छ, तर यो एट पारको केस भएको हुनाले यसमा चाहिँ इस्यु प्राइस अफ बोन्ड बाहेक केही निकाल्न पर्दैन। सो अब हेरौँ यहाँ we know that issue price of bond भनेको PV of the principal plus PV of interest. यो मैले तपाईँलाई अघि नै फर्मुला लेखाइसकेँ। ओके, जुन यो फर्मुला लेख्नु भएको थियो तपाईँले, यो लेखेर यो हेर्दाखेरि झुक्किनु होला, तर यो र यो भनेको एउटै हो। र यो एम भनेको तपाईँको मेच्युरिटी भ्यालु या फेस भ्यालु पनि भनिन्छ र हाम्रो मेच्युरिटी भ्यालु भनेको हाम्रो कति दिएको छ त 40 लाख। सो हाम्रो यो 40 लाख राखियो र के पर्सेन्ट, के भनेको मार्केट इन्ट्रेस्ट रेट हो, सो यो 10% यहाँ भयो। एन्थ पिरियड भनेको हाम्रो कम्पाउन्डिङ इयर यहाँ एन भनेको 10 दिएको छ। सो त्यसै गरी यो आई भनेको तपाईँको क्यास इन्ट्रेस्ट हो, र जुन क्यास इन्ट्रेस्ट हामीले यहाँ 4,40,000 निकालिसकेका छौँ। हेर्नुहोस् न, यो आई हामीले 4,40,000 निकालिसकेका छौँ, त्यही आईको भ्यालु हामीले 4,40,000 त्यहाँ राखेको हो। र के भनेको हाम्रो 10% भयो, कमा 10 पिरियड है, त्यो हाम्रो भ्यालु राखेको, इन्टु पिभिआइएफए, के को ठाउँमा हाम्रो 10% नै भयो, कमा 10 पिरियड। र अब हामी के गर्छौँ भने 10% कमा 10 पिरियड भनेपछि एनको भ्यालु पनि 10 छ र इन्ट्रेस्ट रेट पनि 10 नै छ भने अब यो हामीले टेबल हेर्नुपर्ने हुन्छ। ओके, कुन टेबल भन्दाखेरि पिभिआइएफ टेबल हेर्नुपर्ने हुन्छ र पिभिआइएफए टेबल हामी एकछिनपछिमा हेर्नेछौँ र पिभिआइएफ टेबल हामी हेरौँ। ल हेर्न सक्नुहुन्छ पिभिआइएफ टेबल रहेको छ र एन भनेको 10% छ र पर्सेन्टेज हैन मार्केटिङ इन्ट्रेस्ट रेट पनि 10% छ। सो 10 10 दुइटैको इन्टरसेक्टिङ पोइन्ट भनेको यो रहेको छ 0.3855। सो यो चाहिँ हामीले त्यहाँ लगेर राख्नेछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो 0.3855 आयो प्लस 4,40,000 इन्टु अब यो पिभिआइएफए टेबल हामीले हेरिसकेको, अब यो कसरी आयो हेर्नु होला। एनको भ्यालु पनि 10 छ अनि इन्ट्रेस्ट रेट पनि 10 नै छ। सो अब हामी हेरौँ पिभिआइएफए टेबल र हेर्न सक्नुहुन्छ पिभिआइएफए टेबल रहेको छ। यहाँ एन भनेको 10 र 10 हेर्छौँ, 10 10 हेर्नु त 10 10 भनेपछि दुइटैको इन्टरसेक्टिङ भनेको नम्बर यो भयो 6.1446, 6.1446 यो नै हामीले लेखेका थियौँ अघि। सो यहाँ हेर्न सक्नुहुन्छ यो 10% कमा 10 पिरियड हैन। सो यो चाहिँ हाम्रो 6.1446 यो हामीले राख्यौँ। अब मल्टिप्लाई गरौँ, 40 lakh into 0.3855 multiply गर्दाखेरि 15,42,000 र यो मल्टिप्लाई गर्दाखेरि तपाईँको आयो 27,03,624 र जोड्दाखेरि तपाईँको आयो 42,45,624। र मैले अघि नै भनेको हो, के भनेको थिएँ भन्दाखेरि एमआइआर मार्केट इन्ट्रेस्ट रेट यहाँ 10% छ र क्यास इन्ट्रेस्ट रेट यहाँ 11% छ, त्यही भएर यो प्रिमियमको केस हो। र यहाँ हामीले premium on issue of bond निकाल्नु पर्दछ र त्यो कसरी निकालिन्छ त भन्दाखेरि इस्यु प्राइस अफ बोन्डबाट हामीले फेस भ्यालु घटाउँछौँ। So issue price of the bond भनेको यो भर्खरै निकाल्यौँ हामीले 42,45,624 minus maturity value or face value भनेको 40 लाख छ र यो गर्दाखेरि हाम्रो आयो 2,45,624। यो हाम्रो एउटा एन्सर आयो। बट अझै हामीलाई एउटा कुरा भनेको छ, के त भन्दाखेरि हामीलाई जनरल एन्ट्रिज निकाल्न भनेको छ र हामीले जनरल एन्ट्री यसको कसरी गरिन्छ यहाँ हेर्नु होला। यहाँ हेर्नुहोस्, हामीले जनरल एन्ट्री यो भयो यसको account title and explanation PR हैन, डेबिट क्रेडिट। र यसमा क्यास एकाउन्ट हाम्रो टोटल कति आएको थियो अघि हेर्नुहोस् त, यसमा टोटल आएको थियो 42,45,624। सो यहाँ चाहिँ हामीले जहिले पनि issue price of the bond राखिन्छ डेबिटमा है, 42,45,624। सो क्रेडिट के केमा त भन्दाखेरि 40 लाख त हाम्रो फेस भ्यालु थियो, जुन चाहिँ यहाँ चाहिँ हामीले के भनिन्छ भन्दाखेरि टु बोन्ड पेबल एकाउन्ट, अनि जुन बाँकी रहेको 2,45,624 थियो त्यसलाई हामीले के भनिएको थियो to premium on bonds payable account. Okay होइन, for the issue of bond at premium भनेका थियौँ नि हामीले। So to premium on bond payable account र यसमा रिजन हैन एक्सप्लेनेसन भनेको छ। सो एक्सप्लेनेसन के भयो यहाँ for issue of bond at premium. So यो तपाईँले थाहा हुनु पर्यो कि यदि मार्केट इन्ट्रेस्ट रेट थोरै र सिआइआर धेरै छ भने त्यो इस्यु अफ बोन्ड एट प्रिमियमको केस हो भनेर बुझ्नुपर्छ र यो यसको जेनरल एन्ट्री यस्तो हुन्छ। ओके, र अब हामी बी नम्बरको गर्छौँ र बी नम्बरमा हेर्नुहोस्, बी नम्बरमा मार्केट रेट अफ इन्ट्रेस्ट भनेको 12% छ र क्यास इन्ट्रेस्ट रेट या फेस इन्ट्रेस्ट रेट तपाईँको 11% छ। भनेपछि यो केसमा मार्केट रेट अफ इन्ट्रेस्ट बढी छ र सिआइआर थोरै छ। सो थोरै हुँदाखेरि के गर्ने मैले तपाईँलाई भनिसकेको छु, फेरि एकचोटि हेर्नु होला। यहाँ हेर्नुहोस्, यहाँ एमआइआर अहिले 12 छ भनेको बढी छ सिआइआर भन्दा, किनभने सिआइआर अहिले 11 छ। सो यो भनेको के को केस हो, डिस्काउन्टको केस हो। र यसमा हामीले के निकाल्नुपर्छ त भन्दाखेरि यसमा हामीले discount on issue of bond निकाल्नुपर्छ। कसको पछि भन्दाखेरि इस्यु प्राइस अफ बोन्ड निकालिसकेपछि हामीले यहाँ discount on issue of bond निकाल्नुपर्छ। र त्यो कसरी निकालिन्छ त भन्दाखेरि फेस भ्यालुबाट यसमा issue of price of bond घटाइन्छ र भ्यालु निकालिन्छ। सो अब हामी बी नम्बर हेरौँ। बी नम्बरमा हेर्नुहोस्, यहाँ मार्केट इन्ट्रेस्ट रेट भनेको 12% दिएको छ, तर हाम्रो सिआइआर त जहिले पनि एउटै हुन्छ, सिआर त 11 छ। र यहाँ क्यास इन्ट्रेस्ट रेट त पहिलेको हुन्छ 4,40,000 र मार्केट इन्ट्रेस्ट रेट के 12% माथि नै लेखेको छ। र अब हामीले के निकाल्नु पर्छ त सबभन्दा पहिला issue price of the bond, र फर्मुला त त्यही नै हो हैन, MPVIF K percent comma N period plus I ब्राकेटमा PVIFA बेसमा K percent comma N period. So यहाँ अघिको र यसमा के फरक भयो त भन्दाखेरि त्यही मार्केट इन्ट्रेस्ट रेट मात्रै फरक भयो, अरू सबै सेम हो। ओके, सो एमको भ्यालु 40 लाख अघि नै पनि राखेको, PVIF के भनेको अब यहाँ अघि 10 थियो अहिले 12 छ, अनि एन अघि पनि 10 थियो अहिले पनि 10 छ, अरू सबै सेम छ, अरू सबै तपाईँको सेम छ। ओके, र अब हामीले यहाँ टेबल हेर्नुपर्ने हुन्छ, के भन्दाखेरि एनको भ्यालु 10 र इन्ट्रेस्ट रेट भनेको तपाईँको 12% हेर्नुपर्ने हुन्छ PVIF टेबलमा। सो अब हामी PVIF table हेर्छौँ। यहाँ एनको भ्यालु 10 छ, एनको भ्यालु 10, इन्ट्रेस्ट रेट मैले पाना फर्काइसकेको छु है, सुरुको पानामा 10% सम्म मात्रै थियो, दोस्रो पानामा 11 देखि 20 छ। सो यहाँ 12% छ भनेपछि एनको भ्यालु 10, इन्ट्रेस्ट रेट 12% भनेपछि यसको एन्सर हुन्छ 0.3220। ओके, 0.3220। यो तपाईँहरूले अब त्यहाँ लेख्नु पर्यो। त्यस्तै गरी अब उसको लागि पनि एउटै हो हैन, PVIFA टेबलमा पनि हेरौँ र हेर्नुहोस् यहाँ एनको भ्यालु 10 छ अनि इन्ट्रेस्ट रेट हाम्रो 12% छ भनेपछि 10 र 12 यहाँ गएर यो दुईटा इन्टरसेक्ट भएको यो हो भनेपछि 5.6502।
ओके, सुरुको PVIF टेबलबाट चाहिँ 0.3220 आयो भने तपाईँको PVIFA टेबलबाट तपाईँको भ्यालु आयो 5.6502। अब त्यो हामीले त्यहाँ राख्नेछौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, हामीले सुरु PVIF टेबलबाट 0.3220 आएको थियो, त्यो लेख्यौँ र PVIFA टेबलबाट 5.6502 आएको थियो, त्यो लेख्यौँ। अब सिम्पली हामीले यसलाई क्यालकुलेसन गर्छौँ र क्यालकुलेसन गर्दाखेरि हाम्रो आउँछ 37,74,088। So which is के हो? Issue price of the bond. तर यहाँ मार्केट इन्ट्रेस्ट रेट धेरै रहेको छ र क्यास इन्ट्रेस्ट रेट थोरै रहेको छ, त्यही भएर यो डिस्काउन्टको केस हो। र यसमा हामीले के निकाल्न पर्छ त भन्दाखेरि discount on issue of bond निकाल्न पर्छ। र discount on issue of bond कसरी निकालिन्छ त भन्दाखेरि फेस भ्यालुबाट यो issue price of the bond घटाएर निकालिन्छ। र हामीले घटाइयो र घटाउँदाखेरि हाम्रो एन्सर आयो यसमा 2,25,912। र यो कुरालाई अब हामीले जनरल इन्ट्रिजमा लेख्नु पर्दछ। यहाँ हेर्नुहोस्, general entry, account title and explanation. यहाँ हेर्नुहोस्, क्यास एकाउन्ट। यहाँ हाम्रो issue price of the bond कति आएको थियो त भन्दाखेरि 37,74,088, यो लेख्यौँ। अनि discount on bond payable account होइन, त्यो पनि डेबिट हुन्छ। तपाईँको कति हुन्छ भन्दाखेरि 2,25,912। अनि क्रेडिट के त भन्दाखेरि टु बन्ड पेएबल एकाउन्ट कति? 40 लाख। रिजन के त भन्दाखेरि अघि नै मैले भनिसकेँ, for issue of bond at, यो हामीले रिजन लेख्ने हो, for issue of bond at discount. त्यस्तै गरी अब हामी सीमा जाउँ र सी नम्बरमा हामीलाई मार्केट इन्ट्रेस्ट रेट 11% दिएको छ र क्वेसनमा सुरुमा क्वेसनमा पनि CIR cash interest rate पनि 11% नै दिएको छ। र यो केसमा चाहिँ issue price of the bond र फेस भ्यालुको भ्यालु एउटै हुनु पर्दछ। सो यो तपाईँले ध्यान दिनुहोला। र यहाँ क्यास इन्ट्रेस्ट तपाईँको 4,40,000 दिएको छ। अनि market interest rate K is equal to 11% दिएको छ। अनि we know that issue price of the bond is equal to PV of the principal plus PV of the interest. यो फर्मुला अघिको भइहाल्यो होइन। अब एमको ठाउँमा त्यही 40 लाख इन्टु, अब यो के पर्सेन्ट भनेको छ यसमा 11% र एन भनेको 10 रहेको छ है। एन भनेको 10 र यो के भनेको तपाईँको 11 रहेको छ। यो अब हामीले हेर्नेछौँ दुइटैको PVIF table पनि PVIFA table पनि जुन यति यति आएको छ यो कसरी आयो अब हामी हेरौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एनको भ्यालु 10 र इन्ट्रेस्ट रेट तपाईँको 11% हुँदाखेरि भ्यालु आएको छ तपाईँको 0.3522। ओके, सम्झेर राख्नु होला 0.3522। अब हामी PVIFA table हेर्नेछौँ। यहाँ हेर्नुहोस्, एनको भ्यालु 10 र इन्ट्रेस्ट रेट 11% गर्दाखेरि हाम्रो भ्यालु आएको छ 5.8892। ओके, 5.8892। र अब हामी दुईटै भ्यालु राख्छौँ त्यो सोल्युसनमा। यहाँ हेर्न सक्नुहुन्छ, यो अघि नै मैले तपाईँलाई देखाइसकेको हुनालाई यो 0.3522 प्लस यो चाहिँ 0.3522 तपाईँको PVIF table हेर्दाखेरि र 5.8892 तपाईँको PVIFA table हेर्दाखेरि र क्यालकुलेसन गरियो। क्यालकुलेसन गर्दाखेरि तपाईँको आयो यो 40,00,048 आउँछ। तर मैले भनेको थिएँ यो issue price of the bond र तपाईँको फेस भ्यालु एउटै हुनुपर्छ, जुन चाहिँ एप्रोक्सिमेटली हामीले इक्वल मान्न सकिन्छ 40 लाख। सो यसरी चाहिँ यो भयो र अब हामीले चाहिँ यसको जनरल इन्ट्री देखाउनु पर्यो। जनरल इन्ट्री यहाँ हेर्न सक्नुहुन्छ, general entry account title and explanation, simply cash account तपाईँको 40 लाख भयो, to bond payable account 40 lakh. र मैले तपाईँलाई भनेको थिएँ यदि MIR र CIR एउटै भयो भने त्यो पारको केस हुन्छ। सो यहाँ हामीले रिजनमा लेख्दाखेरि त्यही लेख्छौँ for issue of bond at par। भनेपछि तिनवटा केस हुँदो रहेछ, for issue of bond at premium second, for issue of bond at discount third, for issue of bond at par. यही नै एकदमै इम्पोर्टेन्ट क्वेसन हो र अरू इम्पोर्टेन्ट क्वेसन मैले नेक्स्ट भिडियोमा लिएर आउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching this video.